ओके साथीहरू, अलमोस्ट म चाहिँ अहिले आफ्नो घर आइसकेँ है, गेलमा है। अघिसम्म देउरालीमा थिएँ है, एकदमै इन्जोय गरिरहेको थिएँ है, टुर गरिरहेको थिएँ भन्नेदेखिलाई है। हिजो पनि है सिलगढी, अस्ति पनि होइन, डेलीको डेली है घुम्दै फिर्दै फेरि पनि लुम्चेटार है। भोलि चाहिँ फेरि लगातार कलम काट्नु जानुपर्ने हुन्छ है। 9-10 दिन भइसक्यो है म काममा नगएको होइन। कस्तो के भयो साथीहरू है, के गर्दैछ होइन, एकदमै मिस गरिरहेको छु मेरो साथीहरूलाई है। अनि कहिले भेटौँ भइरहेछ नि त होइन। अनि चाहिँ यहाँ सरसामानहरू डल्लै थन्काउनु छ साथीहरू है। अनि यहाँ के के लिएको छु मेरो माइत घरबाट, सो देखाउने छु है त साथीहरू। भिडियोमा बनिरहनु होला अनि माया साथ सपोर्ट दिइराख्नु होला है। अनि चाहिँ सेयर गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला यो लक्ष्मी थापालाई है। अनि हजुरहरूले जतिले पनि माया साथ सपोर्ट दिएर है मेरो भिडियोलाई सेयर गरिराखिदिनु भएको छ जसले पनि है, एकदमै thank you so much भन्न चाहन्छु हृदयदेखि नै है। अनि हजुरहरूको सबै परिवारको जय होस् है। अनि यदि घरमा बालबच्चा छ भने है, विद्या बुद्धि सधैँभरि आर्जन गरोस् है, सधैँ नै खुसी सुखी घर परिवार रहोस्। यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला है मेरो पेज अनि मेरो च्यानललाई भन्न चाहन्छु है। ओके, हेर्दै गर्नु होला आजको भ्लग। ल साथीहरू, घर आएर है यसरी मजाले पाठ पूजा गरिसक्यौँ है। अनि घरहरू सानाक सिनिक पारिङ चाटाक चिटिक बुढाबुढी मिलेर है। अस्ति नै निस्केको नि त हामी चाहिँ घरबाट। अन्त यहाँ सामानहरू केही थन्को मन्को गरेको छैन, भर्खर अनबक्सिङ हुँदैछ साथीहरू। हातमुख धुइधाइ गरेर है फ्रेस भएर के के चाहिँ लिएको छु मैले बोरामा, साथीहरूलाई म देखाउने छु के के चाहिँ छ भनेर है। एकदमै सोचिराख्नु भएको होला है। यसमा छ मेरै सामान है, बादमा देखाउने छु। यहाँ चाहिँ है मेरो गिफ्टहरू छ, सुटहरू है, कुर्ता सेटहरू है, सपिङ गरिदिएको छ पुरै घुमेको घुमेकै। फ्रुटहरू थरी थरीको छ। के राखेको त झोलामा पनि छ साथीहरू। यो चाहिँ मेरो बुहारीले उसकै इच्छाले किनिदिएको है ब्याग, हेर्नुहोस् होला मजाकै छ है। मकै उता खनाउनु भुइँमा हरा हरा मकै। आज अब पोलेर खानु भ्याउँदैन, पुरा रात पऱ्यो कि साथीहरू। लम्बा लम्बा घोगाए, अहिले नै मुखमा थुकाइसक्यो मकै देखेर। यसको रेसिपी भोलि बन्ने छ साथीहरू है। वाउ, मेरो अमला हेर्नुहोस् होला, खनाइदिन हो त्यो खुटुङटुङ। यो चाहिँ अलिकति ठुलो साइजको है। यो चाहिँ मेरै देउरालीको अजय भाइको घरबाट ल्याइदिएको है। बिचरा अजय भाइलाई धेरै धेरै धन्यवाद है। पुरा घर घरमा हुन्छ नि त हाम्रो देउरालीमा चाहिँ अमलाहरू है। पुरा छिप्पेको छ, देख्नुभयो होला है। यस्तो है सुकाएर राख्नुपर्ने। यसलाई चाहिँ मजाले बयम बयममा हालेर राख्छु है। के के चाहिँ बनाउँछु है। यो इस्कुस मेरो हिना साथीको घरबाट दिएको है। वाउ, सेतो हरियो मिसिएको छ है। हिना साथीलाई एकदमै thank you so much भन्न चाहन्छु है। भेटिकन आएको है, मेरो एकदमै बचपनको मित्र है, एकदमै मिल्ने साथी है। कौसेको दाल बिचरा मेरो बाबाले जाँदा जाँदा रात पर्छ होला नानी, तँलाई अलरेडी आधी चाहिँ तासिदिएको छु है, पकाइ खानु ल भनेर है। बाबाको माया कस्तो हुन्छ है नानीहरूको लागि, हामी जस्तै अब मरिमेट्छौँ नि है त्यस्तै। यो चाहिँ सानो खालके अमला सबै फुटिसकेछ दा, ए खनाउनु न यहाँ, ज्यादा लोड भयो कि। हेर्नुहोस् होला, अचम्मै लाग्दो, एकदमै रहरै लाग्दो है फलेको अमला। ए हेर्नुहोस् यहाँ खनाउँदैछु। यो पनि मेरो हिना साथीको है, हिना साथीले दिएको है। पुरा छ है आम्बो, एकदमै हिना साथीलाई म धन्यवाद दिन्छु मन मुटु हृदयदेखि नै है। एकदमै मेरो बचपनदेखिको साथी है, बाहिर थियो अनि चाहिँ अस्ति मात्रै आएको भर्खर होइन, भेटघाट गरिकन सानो सानोदेखिको हाम्रो कुराकानी है, पुरा गफरेला हाँसिङ हाँसिङ र चाहिँ आयौँ है बिदाबारी मागेर। यस्तो चाहिँ पुरा छ, उसको दादाले रोपेको नि त घरमा होइन, बोट यसरी दिएको छ, धन्यवाद है। हेर्नुहोस् होला, किन्नु पऱ्यो भने कम्ता लाग्दैन। यो चाहिँ मेरो ठुलो भाउजूले दिएको, यो चाहिँ बोक्रा सरीको, यी तास्नुपर्छ, बिउ पनि हालिदिएको छु ल भनेको छ है, सुक्खा सुक्खा है।
कौसी नै हो।
योपालि मेरो कौसे नै भएन है, पोहोर त मजाले भएको थियो होइन। यो चाहिँ मेरो ठुलो भाउजूले दिएको इस्कुस, सेतो खालको इस्कुस है, कौसे मिसाएर खान आम्बो कम्ता मिठो हुँदैन, मरिजाउँ ल भन्ने हुन्छ नि है। मेरो फेभरेट हो नि त। थुप्रो आएको छ है सब्जीहरू त, नो टेन्सन। 2 हप्ता त जान्छ बुढाबुढीलाई, दुईजना त हो होइन, मनक्के पुग्छ है साथीहरू ल।
रहल पहल अमला है। ल खोइ हर्रा बर्राहरू पनि देख्छु त मलाई भोगिदिनु। हर्रा बर्रा, रुख टमाटर अचार खाऊ है भनेर है, घरकै हो नि त, पुरा पाकेको छ है। ए हर्रा पनि छ, खोकी लाग्दा खानु भनेर है दादाले ल्याएको रहेछ नि त फरेस्टबाट टिपेर हो। यस्तो हुन्छ है, खोकी लाग्दा घाँटी दुख्दा खाने हो। यो पनि जङ्गली औषधि है, एकदमै औषधि हो। अनि चाहिँ अब यो कौसीको दाल पकाउने लोतोतोतो पारेर घिउ हालेर होइन, तल पनि खाएर आएको घरमा पनि होइन, माइतमा पनि। डुकु पनि लिएको छु है आलेधुरा सोना दिदीको घरबाट। लरक लरक छ है, कति मजाको है। अलिक बेसी भए चाहिँ म अलिक लिएर तल माइतमा पनि पठाउने मेरो विचार थियो होइन, तर छिप्पिएको रहेछ नि त आधी चाहिँ है। यति चाहिँ मैले राम्रो राम्रो ल्याइहालेँ होइन। मजाको छ, पर पर भुट्ने है डुकु। अनि चाहिँ कौसीको दाल मजाले पकाएर चाहिँ खाने साथीहरू। असली अमला, डाबर अमला, एकदमै हेर्नुहोस् है, ओरिजिनल अमला हो यो चाहिँ। हाम्रो फरेस्ट बस्तीमा है, साथीको घरमा है, साथीले मोबाइल अरूलाई दिँदैन है, त्यही भनेर मलाई मात्रै दिन्छ नि त होइन, त्यही भनेर आफै गएको। हेर्नुहोस् होला, एक नाङ्लो टन्नै भयो है। हिना साथीलाई एकदमै thank you so much भन्न चाहेँ। अनि चाहिँ यो चाहिँ भोलि काममा जाने है, काममा त जानु पऱ्यो नि त है, यत्रो दिन एब्सेन्ट छु। अनि ह्याप्पी न्यु इयर पनि कसैलाई भन्नु पाएको छुइनँ, बाहिर बाहिर नै भएँ है, यत्रो दिन बितिसक्यो, बासी भयो। अब त ह्याप्पी माघे सङ्क्रान्ति भन्ला जस्तो छ साथीहरूलाई पनि। ल काममा आउँदैछु टुमोरो, भेटौँला भोलि बगानमै साथीहरू है। यति भन्दै यो छोटो भ्लग यहीँ राख्दछु। फुल भ्लग चाहिँ भोलि हेर्नुहोला।